हेलो नमस्ते, शुभ बिहानी सबैलाई, गुड मर्निङ र सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। अनि तपाईँहरू कस्तो हुनुहुन्छ? आशा गर्छु तपाईँहरू सबैजना राम्रै हुनुहुन्छ अनि म पनि राम्रै छु है। र आज चाहिँ मेरो सम्पूर्ण मेरो भ्युवर्स, मेरो सब्सक्राइबर अनि मेरो सबै साथीहरूलाई जन्माष्टमीको चाहिँ धेरै धेरै शुभकामना छ। र आज दिनभरिको भिडियो मेरो के कस्तो हुनेछ सो तपाईँहरू समक्ष राख्नेछु है। अनि आशा गर्छु तपाईँहरूले मन पराइदिनुहुन्छ होला भनेर। र आजको मेरो भ्लग सुरु हुँदैछ। अब चाहिँ फर्सी फुलको उयो खान्छ यो पकौडा, फर्सीको फुलको पकौडा र फर्सीको मुन्टा। आज चाहिँ फर्सी गट्टा, फर्सीको मुन्टा अनि फर्सीकै फुल तिनटै। आज चाहिँ अहिले 12-1 बजीसम्म चाहिँ घरमै छु, त्यसले गर्दाखेरि चाहिँ आज खाना बनाउनु मेरो पालि। अनि अब भट्टाभट बनाएर खानुपर्छ है। आज चाहिँ मेरो यो सब्जी, आज किनभने आज सोमबार, सोमबारको दिन हामी मासु खाँदैनौँ अनि आज त्यसै पनि जन्माष्टमी हो, त्यसले गर्दा अब चाहिँ पकाउनु सुरु स्टार्ट। अनि गट्टा फर्सीको मुन्टा पनि पाक्यो। अब यो फर्सीको फुलको चाहिँ पकौडा हेर्नुहोस् है साथीहरू, यहाँनिर फर्सीको फुल, यहाँ बेसन, यहाँ चाहिँ फ्राई हुँदैछ है, र यहाँ चाहिँ फ्राई भइसकेको पनि छ। र साथीहरू म चाहिँ अहिले जन्माष्टमीको दिन मङ्गलधामको दृश्य देखाउन आइरहेको छु। जन्माष्टमीको दिन मङ्गलधाममा भक्तजनहरू यहाँनिर दर्शन गर्न आइरहेको छ। र बेलुकी चाहिँ राम्रो हुन्छ, बेलुकी म तपाईँहरूलाई सायद देखाउनेछु। र अहिले चाहिँ यहाँ दिउँसोको दृश्य चाहिँ यहाँ हेर्नुहोस्। र यहाँ चाहिँ दोकान पनि लगाउनु थालेछ। हाम्रो कहाँबाट आउनुभएको तपाईँ?
हजुर, नेपाल।
नेपाल?
हजुर, नेपाल जुम्ला।
नेपाल कुन जग्गा? जुम्लाबाट। यहाँ हाम्रो हिन्दूहरूले लाउने प्रायः सबै यहाँ पाइन्छ। आज बिहानदेखि नै दोकान लाउनु भएछ हाम्रो यहाँ साथी, हाम्रो नेपालबाट आउनुभएछ है।
हजुर, नेपालबाट आएको छ।
रुद्राक्षहरूदेखि लिएर मुङ्गा सबै यहाँ औँठीहरू पनि रहेछ। अहिले भन्दा पनि अहिले भरे चाहिँ हुन्छ, बेलुका चाहिँ राम्रो हुन्छ। अनि बेलुका चाहिँ रमाइलो पनि हुन्छ। यहाँनिर दोकानहरू पुरै लगाएको हुन्छ यहाँनिर है। र तपाईँहरू पनि आउनुहोस्, भिजिट गर्नुहोस् मङ्गलधाममा आज जन्माष्टमीको दिन हो नि। हाम्रो सोमा दिदीकोमा यहाँ एकदम प्योर भेज मोमो पाउँछ हो। र आज चाहिँ मङ्गलधाममा जन्माष्टमी अनि सबैजना चाहिँ यहाँ आएर खान्छ। अनि प्योर भेज दिदीकोमा चाहिँ।
यतै आइदिनुहोस् है, धाराको छेउको दोकान हो मेरो।
र जति पनि आज मङ्गलधाम घुम्न आउनुहुन्छ तपाईँहरू यहाँनिर सोमा दिदी ठिक्क यहाँ धारा छ, धाराको ठिक अपोजिटमा फ्रेस अनि प्योर भेज होइन त्यो
एकदम फ्रेस छ, फ्रेस। हजुर, प्योर भेज हो। यो बनाउँदैछु मोमो पनि हो, बुहारीले बहिनीले सघाइदिँदैछ।
रेडी हुँदैछ।
आउनुहोस् खानुको लागि, आउनुहोस् आउनुहोस्।
यहाँ दोकानको सामान सौदा गर्न आएको छु है। र यहाँनिर चाहिँ हाम्रो रिद्धि सिद्धि मार्ट भनेर छ रेली रोडमा। र यहाँ चाहिँ सबै थरीको सामान पाउँछ, नपाउने भन्ने केही पनि छैन। तपाईँले यहाँनिर हेर्नुहोस्, तपाईँ यहाँ आएर एकपल्ट यो दोकान चाहिँ भिजिट गर्नुभयो भने तपाईँले सबै कुरो पाउनुहुन्छ। त्यसले गर्दाखेरि रेली रोड रिद्धि सिद्धि मार्टमा आउनुहोस्, एकपल्ट भिजिट गर्नुहोस्, तपाईँले सबै कुरो पाउनुहुन्छ। नानीहरूको खेलौनादेखि लिएर सबै कपडा पनि नपाउने चाहिँ केही पनि छैन यहाँनिर। अन्त प्रेम ठिक छ? यो छोटा मालिकको ठिक छ?
हजुर।
अन्त ग्राहकहरूलाई के भन्छ भन्दैन? ग्राहकहरूलाई
के भयो?
रिद्धि सिद्धि मार्टमा आइदिनुहोस् होइन,
रिद्धि सिद्धिमा तपाईँहरू आइदिनुहोस् हो, सबै कुरा पाउनुहुन्छ तपाईँले।
एकपल्ट चाहिँ भिजिट गर्ने होइन। दामी रहेछ कुल्फी, उयो गइसकेको होला। त्यो त आँखा मुनि के झुसुलो बिजेको जस्तो रातै भएछ त।
पनि खाँदैछ। यो जाम भएछ मङ्गलधामको अब बाटो पुरै।
मात्रै खाएको थिएँ नि त।
के को म्यागी?
भेज म्यागी।
ए हो, हाम्रो मङ्गलधामको मेला होइन यो?
हजुर।
हो कि होइन?
हजुर, स्मल मेला।
स्मल मेला, स्मल मेला अरे हाम्रो सानवीले भनेको।
हजुर।
सानवी भन्दै त स्मल मेला हो,
हजुर, सानोबडे।
सानो गरेर मेला है।
हजुर।
र मङ्गलधाममा चाहिँ कोही आउनु भएको छैन भने चाहिँ फेरि फेरि तपाईँहरू आउनुहोस्। यहाँनिर तपाईँहरूले मेला नै देख्नुहुन्छ, सानो मेला, तर एकदम भेजिटेबल। यहाँ चाहिँ
नन भेजिटेरियन चाहिँ एउटा पनि छैन।
नन भेज चाहिँ हुँदैन है सानवी?
हजुर।
एकैचोटि लिएर जाउँ।
कतिजनाको हराएछ होइन, चप्पल नि हराएछ होइन, अनि छ नि हुन्छ नि।
के भएछ? दिन नि त बुझिस् उता
हजुर।
मङ्गलधाम।
हो।
अब तँ यहाँ आएर त्यो भ्यू हेरिस्, भ्यू सला मङ्गलधाम दामी बनाएको छ है।
हजुर। हजुर। हजुर।
यस पुनित कार्यको निम्ति हाम्रा परम आदरणीय, परम पूजनीय, परम वन्दनीय गुरुजी।
गार्डन छ नि।
भिडभाड छ मङ्गलधाम। अनि मङ्गलधाममा चाहिँ राति 1 बजीसम्म चाहिँ अब यत्तिकै हो मान्छेहरू, अझ बेसी बढ्दै बढ्दै जान्छ है। र म चाहिँ आइसकेको छु घर। र एकदम पानी पर्ला जस्तो आकाश पनि गर्जेर यहाँनिर लाइटिङ पनि भइरहेछ। त्यो मेरो आजको भ्लग पनि म यहीँ एन्ड गर्छु है। र मेरो भिडियो आज कस्तो भयो के भयो प्लिज लाइक कमेन्ट अनि मन परे सेयर पनि गरिदिनु होला।